दुबईमा किचन हेल्परको काम कस्तो हुन्छ, सेलरी कति हुन्छ, के के एक्सपिरियन्सहरू चाहिन्छ, के के काम गर्नुपर्छ किचन हेल्परले, किचन हेल्पर गरेर फ्युचर छ कि छैन, भोलि गएर के गर्ने। सबभन्दा पहिलो कुरा के के चाहिन्छ त, के के एक्सपिरियन्स खोज्छ त किचन हेल्परमा जानको लागि। इङ्ग्लिस पनि चाहिन्छ, कोहीसँग कुरा गर्नुपर्छ त्यहाँ सेफहरूसँग हैन, एउटै देशको हुँदैनन्, इङ्ग्लिसमा कुरा गर्नुपर्छ। त्यसपछि त्यो खानाहरूको नाम जान्नुपर्छ, त्यसपछि मसलाहरू, सेफहरूले यस्तो मसला लिएर आएछ यो मसला भन्छन् हैन, त्यो मसलाहरू जान्नुपर्छ। त्यही भएर इङ्ग्लिस पनि चाहिन्छ। र अर्को हेर्ने भनेको कटिङ, तपाईँले कटिङ जानेको हुनुपर्छ हैन, बेसिक लेभल कटिङ जानेको हुनुपर्छ। त्यसपछि त्यो पनि हेर्छ कटिङ। पहिला अरू ठाउँमा काम गरेको हुनुपर्छ, त्यो पनि एक्सपिरियन्स चाहिन्छ। बेसिक इङ्ग्लिस, बेसिक कटिङ अनि काम गरेको ठाउँको एक्सपिरियन्स, यति भयो भने सिलेक्ट हुन सकिन्छ। अब सिलेक्ट भइसकेपछि के के काम गर्नुपर्छ त किचनमा, किचन हेल्परले के के काम गर्नुपर्छ त? किचन हेल्परले गर्ने भनेको कटिङ, सेफहरूले भन्छ कुन कटिङ चाहिएको छ त्यो अनुसारको कटिङ गरेर दिनुपर्छ। र त्यहाँ ग्रेभीहरू बनाउनमा सेफहरूलाई सघाउनुपर्छ। प्राय ठाउँमा त हेल्परले नै ग्रेभीहरू बनाउनुपर्छ। त्यसपछि मैदाहरू लाउने हुन्छ हैन, आटाहरू के के चाहिन्छ सबै सामानहरू चाहिँ रेडी गर्नुपर्ने हुन्छ। अनि साफसफाइ, किचनलाई साफसफाइ राख्नुपर्ने हुन्छ। सफाइ पनि किचन हेल्परले नै गर्नुपर्छ। भाँडा धुने चाहिँ होइन, तर अरूतिर टेबलहरू यताउता हुन्छ नि सफाइ गर्ने, त्यो चाहिँ किचन हेल्परले नै गर्नुपर्ने हुन्छ। भाँडा धुने डिसवासर चाहिँ छुट्टै हुन्छन्, तर किचन हेल्परले चाहिँ त्यहाँ सफाइ चाहिँ गर्नुपर्छ अरू अरू सामानहरू। र कुनै अर्डर आयो भने के के सामान चाहिन्छ त्यो अर्डरमा, त्यो अर्डरको लागि त्यो चाहिँ रेडी गरिदिनुपर्छ। अनि कुकले चाहिँ त्यो अर्डर लाउनुहुन्छ। अनि स्टाफको खानाहरू पनि किचन हेल्परले नै बनाउनु पर्ने हुन्छ। स्टाफको खाना बनाउने काम पनि उसको नै हो। र त्यति गरिसकेपछि साँझ लास्टमा बन्द हुने बेलामा, लास्टमा चाहिँ ड्युटी सकिने बेलामा चाहिँ पुरै सफाइ गर्नुपर्छ। पानी हालेर धुनुपर्छ, तल किचनहरू सबै धुनुपर्ने, त्यहाँनिर सफाइ गर्नुपर्ने चाहिँ किचन हेल्परको नै काम हो। किचन हेल्पर एक्लैले चाहिँ होइन, अब मान्छे अरू पनि हुन्छन् किचन हेल्परहरू होइन, अरू पनि हुन्छन्, मिलेर चाहिँ गर्नुपर्ने हुन्छ। प्राय देशहरूमा काम यो नै हो, मैले भनेअनुसारकै काम हो किचन हेल्परको। र सेलरीको कुरा गर्दाखेरि म दुबईको चाहिँ कुरा गर्छु। सेलरीको किचन हेल्परले पाउने सेलरी भनेको यहाँनिर minimum 900 dirham to maximum 1500। यो सेलरी भनेको यदि तपाईलाई कम्पनीले एकोमोडेसन, फुड, ट्रान्सपोर्ट दिएको छ भने त्यो भित्रमा 900 to 1500 salary हुन्छ। कम्पनी अनुसार त्यो बिचमा चाहिँ पाउनुहुन्छ। यदि 1500 भन्दा माथि 2000 या 2500 सम्म यो बिचमा पाउनुहुन्छ भने या त तपाईँले रुम पाउनुहुन्न या त खाना पाउनुहुन्न, यो दुईटा मध्ये एउटा हुन्न। र 2500 सम्म भयो भने त दुवै नै हुन्न, सायद ट्रान्सपोर्ट मात्रै हुन्छ। त्यसैले बच्ने भनेको त्यही हो, 1000 देखि 1500 त्यो बिचमा नै हो बच्ने भनेको। र किचन हेल्परबाट पछि के बन्न सकिन्छ त, फ्युचर के छ त भन्दाखेरि यदि तपाईँहरूले एकै ठाउँमा काम गरिराख्नुभयो भने, ध्यान दिएर गर्नुभयो भने त्यहाँबाट तपाईँ एज अ कुक बन्न सक्नुहुन्छ, किचन हेल्परबाट जान सक्नुहुन्छ तपाईँ। जस्तो सेक्सन हुन्छ कमी 3, कमी 2, कमी 1 भन्ने हुन्छ हैन। कमी 3 भनेको लगभग किचन हेल्पर जस्तै हो, त्यस्तै त्यस्तै काम हुन्छ, हल्का फुल्का जानेको हुन्छ। किचन हेल्परबाट चाहिँ तपाईँ कमी 2 सम्म चाहिँ जान सक्नुहुन्छ केही समय काम गर्यो भने। अनि त्यसपछि कमी 3 हुँदै सेफ बन्ने हो। फ्युचर चाहिँ छ। स्टार्टिङमा चाहिँ दुःख नै हुन्छ, किचन हेल्परमा चाहिँ गाह्रो नै हुन्छ स्टार्टिङमा, र पछि गएर तपाईँ टिक्नुभयो भने चाहिँ फ्युचर चाहिँ छ। सेलरी पनि एकदम राम्रो हुन्छ कुक बन्नुभयो भने।
र नेक्स्ट भिडियो कुन लिएर आउँ, कुन जबको लिएर आउँ, त्यसको लागि कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै यस्तै भिडियोहरू मैले लिएर आउनेछु यो च्यानलमा। र अर्को कमेन्ट अनि लाइक चाहिँ एकदमै, यदि कमेन्ट गऱ्यो भने ऱ्याङ्कमा जान्छ भिडियो अनि धेरैजना सम्म चाहिँ पुग्छ। त्यसपछि चाहिँ मलाई हौसला हुन्छ काम गर्ने, यसरी भिडियो बनाउन मन लाग्छ है त।